वैज्ञानिकहरूले पृथ्वीमा एकै दिनमा भएको सबभन्दा भयङ्कर घटनाको विवरण आकलन गरेका छन्। उक्त घटना करोडौँ वर्ष अगाडि भएको थियो। त्यही घटनाक्रममा गल्फ अफ मेक्सिको मुनिबाट उत्खनन गरिएको 130 मिटर लामो चट्टानको स्वरूप बनेको थियो। एउटा विशाल क्षुद्रग्रह पृथ्वीमा बजारिएको केही सेकेन्डदेखि केही घण्टाभित्र थुपारिएका थिगरहरू त्यहाँ रहेका छन्। उक्त प्रलयकारी घटनाकै कारण पृथ्वीबाट डाइनोसरहरू विलुप्त भएका र स्तनधारी जीवहरूको वृद्धि भएको धारणा अनुसन्धानकर्ताहरूले बताउँछन्। घटनाका कारण बनेको खाडलको वास्तविकता युके र अमेरिकाका अनुसन्धानकर्ताहरूले नेतृत्व गरेको एउटा टोलीले पत्ता लगाएको छ। सन् 2016मा ड्रिग गरेर उनीहरूले क्षुद्रग्रह बजारिएपछि बनेको खाडलको अवशेषको हप्तौँसम्म अध्ययन गरेका थिए। झन्डै 200 किलोमिटर फराकिलो उक्त संरचना अहिले मेक्सिको युटान प्रायद्वीप मुनि छ। अनुसन्धानकर्ताहरूको समूहले चट्टानको गर्भमा रहेको एउटा लामो र विशाल खण्ड बाहिर निकाल्यो। त्यसमध्ये 130 मिटर लामो एउटा भागको भूगर्भशास्त्रीहरूले भन्ने गरेको सिन्जोइक युग अर्थात् स्तनधारीहरूको युगको पहिलो दिनको वृत्तान्त समेटेको छ। एउटा 12 किलोमिटर फराकिलो पिण्डले पृथ्वीको उपल्लो तहमा 100 किलोमिटर लामो र 30 किलोमिटर गहिरो खाडल बनाइदियो। कचौरा आकृतिको उक्त पिण्ड त्यसपछि नष्ट भयो र 200 किलोमिटर फराकिलो तथा केही किलोमिटर खाडल बाँकी रह्यो। त्यो खाडलको केन्द्र पुनः पुरानै अवस्थामा फर्कियो र फेरि नष्ट भयो। त्यसबाट एउटा भित्री घेरा बन्यो। अहिले पनि उक्त खाडलको अधिकांश भाग तटीय क्षेत्र बाहिर झन्डै 600 किलोमिटर मुनि पुरिएको छ। जमिनमा भएको भाग चुनढुङ्गाले छोपिएको छ र पानीले खी चट्टानमा बनेका प्वालहरूले बाह्य भाग चिनाउँछ। उक्त कालखण्डमा चकनाचुर भएका वस्तुहरू थुप्रिएका छन्, तर ती वस्तुहरू यसरी मिलेर बसेका छन् कि त्यसबाट वैज्ञानिकहरू एउटा स्पष्ट निष्कर्ष निकाल्न सक्छन्। पिँधको 20 मिटरतिर सिसा जस्तो अवशेष छ। क्षुद्रग्रह बजारिँदा उत्पन्न ताप र चापको प्रभावले त्यो चट्टान पग्लियो, तत्काल त्यो खाडलको पिँधमा फैलियो। विस्फोटनका कारण बनेको तातो पदार्थमा पानी परेपछि क्रमिक रूपमा पग्लिएर जमेको चट्टानका टुक्राहरू बने। त्यो पानी त्यति बेला अस्तित्वमा रहेको कम गहिरो सागरबाट गएको थियो। विशाल आकाशीय पिण्ड पृथ्वीमा खस्दा पानी अन्यत्र सरेको थियो, तर पुनः त्यस स्थानमा आएर उम्लिएको चट्टानको सम्पर्कमा पुग्दा बलशाली प्रतिक्रिया उत्पन्न भएको थियो। वैज्ञानिकहरूले उक्त घटनाका कारण एउटा भीमकाय छाल उत्पन्न भएको र त्यो खाडलबाट सयौं किलोमिटर पर तटीय क्षेत्रमा पुगेर बजारिएको बताएका छन्। बाहिर त्यस्तो भएपछि छाल फर्किएको तथा सुनामीमा भएको भग्न अवशेष चट्टानको माथिल्लोपट्टि जम्मा भएको थियो। यी सबै पहिलो दिनका घटना हुन्। अस्टिनमा रहेको युनिभर्सिटी अफ टेक्ससका प्राध्यापक गुलिक भन्छन्, सुनामीहरू जेट विमानको गतिमा अघि बढ्छन्। 24 घण्टाको अवधि सुनामीलाई बाहिर जान र फर्कन पर्याप्त हो। प्राध्यापक गुलिकको टोलीले यस विषयमा सुनामीको विवेचनाबारे विश्वस्त छ, किनभने त्यहाँ फेला परेको थिगरमा भूमिको सङ्केत चिन्ह र अगर छन्। ती वस्तु मूल घटनाका कारण नजिकै रहेको स्थानमा ठूलो आगो लागेका प्रमाणहरू समेत रहेका छन्। वैज्ञानिकहरूले 130 मिटरको उक्त क्षेत्रमा कतै पनि गन्धक फेला पारेनन्। त्यो आश्चर्यजनक कुरा हो, किनभने आकाशीय पिण्ड बजारिएको समुद्रको पिँधमा जिप्सम जस्ता गन्धकहरू सम्भवतः एक तिहाईदेखि आधा खनिज पदार्थहरू थिए। कुनै कारणले गन्धक उडेको हुन सक्छ, तर त्यसको अहिले स्वीकार गरिएको डाइनोसर लोप हुनुको कारण सम्बन्धी सिद्धान्तलाई नै पुष्टि गर्छ। ठूलो परिणाममा गन्धक पानीमा मिसिएर आकाशतिर बाफिँदा त्यतिबेला जलवायु चिसिएको हुन सक्छ। त्यस परिस्थितिमा सयौं जीवजन्तुहरू र वनस्पतिहरू जीवित रहन सङ्घर्ष गर्नु परेको थियो। सयौं गिगाटन सल्फर वायुमण्डलमा प्रवेश गरेपछि विश्वव्यापी रूपमा नै जलवायुको नयाँ ढाँचा आरम्भ भयो र कम्तीमा 15 वर्षसम्म त्यो 25 डिग्री सेल्सियस चिसो हुँदै गयो। त्यसले अधिकांश ठाउँमा एकदमै कठ्याङ्ग्रिने अवस्था निम्त्यायो, प्राध्यापक गुलिकले भने। अनि सङ्कीर्ण भएर आकलन गर्दा पनि 325 गिगाटन सल्फर बाहिर गएको देखिन्छ। यो कोक्राउट जस्ता ज्वालामुखीको शक्तिभन्दा पनि बढी हो, जसले वायुमण्डललाई छोटो अवधिका लागि शीतल पनि बनाइदिन सक्छ। यो महाप्रलयपछि स्तनधारी जीवहरू बाँचिरहन सके, तर डाइनोसरहरू मासिए। प्राध्यापक गुलिक र उनको टोलीको अनुसन्धान Proceedings of the National Academy of Science नामक जर्नलमा छापिएको छ।